रहेको यस अम्बियोक चिया बगानमा भइरहेको एउटा सभाका सभाध्यक्ष महोदय, साथै हाम्रो दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सेन्ट्रल कमिटीका सभापति सुरज सुब्बाज्यू लगायत सेन्ट्रल नेतृत्ववर्ग, समष्टि कमिटीका प्रेसिडेन्ट सेक्रेटरी, जोन 1 जोन 2 का कोअर्डिनेटर भाइ चन्द्र योञ्जन, भाइ जुरन भाइ लगायत सम्पूर्ण मेरो गोर्खे सन्तानलाई सबैलाई सम्बोधनमा राख्दै म दुई शब्द राख्न लगिरहेछु। र विशेष गरिकन हामी जहाँ बसे पनि, जुनै बगानमा बसे पनि, दार्जिलिङमा बसे।
र आज हामी चिया श्रमिकहरूको बारेमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा सत्य अनि यथार्थ कुरा सायदै चिया श्रमिकहरूको इतिहासमा चिया श्रमिकहरूको भलाइ र हितको निम्ति र उहाँहरूको सहुलियतको निम्ति कसैले न्याय दिनु सकेको छ र न्याय दिने पक्षमा काम गरेको छ भने एउटै मात्रै चिया इतिहासमा एउटै मात्रै व्यक्ति हो, त्यो विमल गुरुङ हो। हो कि होइन भन्नुहोस् त? विमल गुरुङ हो कि होइन? त्योभन्दा अगाडि जेएनएलएफ पार्टीको शासनकाल, त्योभन्दा अगाडि विभिन्न राजनीतिक पार्टीले पहाडमा राजनीतिक आफ्नो वर्चस्वमा राखेर शासन गरे, तर चिया श्रमिकहरूको हक र अधिकारको निम्ति, भलाइको निम्ति, उहाँले पाउनुपर्ने सहुलियतको निम्ति कहिले पनि न्याय पाउनु सकेन। अनि चिया श्रमिकहरूलाई जहिले पनि उहाँलाई भोट ब्याङ्कको रूपमा उहाँहरूलाई प्रयोग गर्दै राखे, तर भोट ब्याङ्कको रूपमा प्रयोग गरेर त्यसको साटामा उहाँले पाउनुपर्ने जुन तरिकाले चिया श्रमिकको लागि न्याय कहिले पनि पाउन सकेन। र एउटै व्यक्ति जसको नेतृत्वमा 2007देखि लिएर आज आएर 2021मा आइपुग्दाखेरि तपाईँहरूको चिया श्रमिकहरूको जुन चाहिँ हजिरा कमसेकम अलिकति 202 रुपियाँसम्म पुग्नका निम्ति पनि यसरी नै विमल गुरुङको नेतृत्व अनि हाम्रा जुन तरिकाले ट्रेड युनियन छ, विमल गुरुङको नेतृत्वमा चलिरहेको ट्रेड युनियन छ, विशेष गरेर हाम्रो सुरज सुब्बाज्यूहरूको टिम छ, उहाँहरूकै नेतृत्वमा यो कुराहरू अहिलेसम्म सफल भएर गएको छ। यसले गर्दाखेरि हामी चिया श्रमिकहरूको अवस्था, व्यवस्था, परिस्थितिबारे चिन्तित छौँ र जहिले पनि हामीले हाम्रो मन मस्तिष्कद्वारा नै उहाँहरूको हक र अधिकारको निम्ति उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी सङ्घर्ष गरिरहेका छौँ, लडिरहेका छौँ। र भोलिको दिन पनि हामी चिया श्रमिकको तपाईँहरूको समस्या र तपाईँहरूको भोलिको हितको निम्ति र तपाईँहरूको भोलिको अधिकारको निम्ति हामी काँधमा काँध र साथमा साथ लिएर तपाईँहरूको अधिकार दिलाउनको निम्ति हामी सङ्घर्ष रहनेछौँ। यो तपाईँहरूलाई आज यहाँनिर हामी वचनबद्ध गर्दछौँ। साथसाथै अहिलेसम्म हेर्नुहोस्, हामीलाई जुन तरिकाको एउटा राजनीतिक माहौलहरू तयार भइरहेको छ, 17 तारिकको दिन हाम्रो चुनाव छ। यो चुनाव हाम्रो निम्ति सबैभन्दा ठुलो चुनौती हो, ऐतिहासिक महत्त्व राख्दछ यो 17 तारिक हुन गएको इलेक्सन। त्यो दिन हामीले कुनै पनि पार्टी र कुनै पनि व्यक्तिलाई नजिताएर जातिलाई जिताउनु पर्ने सबैभन्दा ठुलो हाम्रो जिम्मेवारी भएको हुँदाखेरि 17 तारिकको दिन इलेक्सन हामीले विमल गुरुङको नेतृत्वमा उठेका हाम्रा उम्मेदवार प्रार्थी डाक्टर आरबल भुजेललाई विशेष गरेर टेबलको चिनामा बटन दबाएर भोट लगाएर हामीले विशेष गरेर 17 तारिकको दिन एउटा जातिलाई नै जिताउनु पर्छ। तपाईँलाई याद छ 2017को 105 दिनको एउटा विश्वरूपी जुन तरिकाले एउटा आन्दोलन गोर्खा जातिको पक्षमा आन्दोलन जुन चाहिँ अगाडि बढेको थियो, त्यो आन्दोलनलाई आकाशमा पुगेको, माथि एउटा चरम सीमामा पुगेको आन्दोलनलाई भुइँमा झार्ने काम त्यति बेला हाम्रो अनिलज्यू अनि विनोदज्यूको नेतृत्वमा त्यो स्टेट गभर्मेन्टसँगको सम्पर्कमा आएर जुन तरिकाको त्यो आन्दोलनलाई शून्यमा परिणत गरिदिए भने, तर विमल गुरुङ 3 वर्षसम्म आफ्नो प्राणको बाजी हातकेलामा राखेर भए तापनि विभिन्न तरिकाको केस लागेर सरकारले उहाँलाई पक्रिने मात्रै नभएर काउन्टर गर्ने एउटा स्थितिमा पनि उहाँ एउटा जातिको निम्ति, माटोको निम्ति, मुद्दाको निम्ति, भारतीय गोर्खाको भोलिको सुरक्षाको निम्ति अडिग भएर लडिरहे र आज पनि उहाँले मुद्दाको लागि अडिग छ। र भोलिको दिनमा हामी विमल गुरुङको नेतृत्वमै जाति, माटो र अस्तित्वको लडाइँ छ, हाम्रो छुट्टै राज्यको लडाइँ छ, कुनै पनि हालतमा अगाडि बढाएर यो देशमा भएको गोर्खालाई न्याय दिने पक्षमा, यो देशमा बस्ने गोर्खाहरूलाई भोलि सुरक्षित बनाउने पक्षमा हामी काम गरेर निश्चय नै हामी यो कुरालाई पुरा गर्नेछौँ। यसै कारणले गर्दाखेरि यो पालि 17 तारिक हुन गइरहेको इलेक्सन हामीले जातिको पक्षमा, माटोको पक्षमा अनि अस्तित्वको पक्षमा, शहीदको सपनाको जुन चाहिँ एउटा बलिदान छ, यो बलिदानले साकार गर्ने पक्षमा हामीले टेबलको चिन्हमा डाक्टर भुजेललाई 5 नम्बरमा भोट लगाएर जातिलाई जिताउनको निम्ति समग्र अम्बियोकका जाति प्रेमी, माटो प्रेमी अनि हाम्रो जुन चाहिँ तरिकाको विभिन्न तरिकाले संस्कृतिदेखि लिएर भाषा बचाउनको निम्ति काम गर्ने यहाँका समग्र हाम्रा आमा बाबा दाजुभाइ दिदीबहिनीलाई विशेष गरी यही अनुरोध गर्न चाहन्छु। र यसले गर्दाखेरि सबैलाई 17 तारिकको जुन हुन गइरहेको इलेक्सनमा टेबलको चिन्हमा भोट लगाएर जातिलाई नै विजय बनाउने तपाईँलाई आह्वान गर्दै मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। हुँदैछ र सबैलाई अनुरोध गर्छौँ, तपाईँले त्यो दिन आफ्नो आफ्नो कतिवटा व्यस्ततालाई पनि पर राखेर बिमल गुरुङको नेतृत्वलाई आज बलियो बनाउन अनि उहाँले उठाइरहेको गोर्खालीको आवाजलाई आज लामो समयसम्म अगाडि बढाएर सफल बनाउनको निम्ति तपाईँहरूको उपस्थिति अनिवार्य रहेको हुँदाखेरि 10 तारिकको सभा छ, त्यो सभामा तपाईँहरू सबैजना बिमल गुरुङको एउटा सम्भाषण सुन्न अनि डाक्टर भुजेलको सम्भाषण सुन्नको निम्ति आइदिने तपाईँलाई विशेष गरेर हामी दुई हात जोडेर विनम्र अनुरोध गर्छौँ। धन्यवाद।
यो चिया बगानको यति लामो इतिहासमा यहाँ विभिन्न एउटा रङ रूप बदली गरेर दुनियाँभरको राजनेता र राजनैतिक पार्टीहरू हामीले देखेका छौँ। तर चियाबारीको जुन इतिहासमा आज कुनै पनि हाजिरा वृद्धि भनौँ या त बोनस जुन चाहिँ पाइन्छ सालमा, त्यो बोनसको बारेमा।
Press the bell icon on the YouTube app and never miss another update.